नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म हाल नेपालमा सञ्चालित 12 जीवन बिमा कम्पनीहरूको आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिक अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेका छन्। विवरणको अनुसार गत वर्ष सोही अवधिको तुलनामा बिमा कम्पनीहरूको नाफा उल्लेख्य बढेको छ। 12वटा जीवन बिमा कम्पनीहरूले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा 1 अर्ब 82 करोड 53 लाख रुपियाँ खुद नाफा आर्जन गरेका छन्। यो गत वर्ष सोही अवधिको तुलनामा 22.36% बढी हो। गत वर्ष यी कम्पनीहरूले 1 अर्ब 49 करोड 17 लाख रुपियाँ कमाएका थिए। यी 12वटा जीवन बिमा कम्पनीमध्ये उच्च मुनाफा वृद्धि दर भएको 4वटा जीवन बिमा कम्पनीहरूको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। जीवन बिमा कम्पनीहरूमा रकमको हिसाबले धेरै मुनाफा गर्नेमा हिमालय लाइफ इन्सुरेन्स देखिन्छ। यसले असोज मसान्तसम्ममा 25 करोड 37 लाख रुपियाँ आम्दानी गरेको छ भने दोस्रोमा नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यसले 20 करोड 54 लाख खुद आम्दानी गरेको छ। त्यस्तै तेस्रोमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यसले असोज मसान्तसम्ममा 19 करोड 93 लाख आम्दानी गरेको छ भने चौथोमा Sun Nepal Life Insurance Company Limited रहेको छ। यसले 16 करोड 61 लाख खुद नाफा गरेको देखिन्छ। तर गत वर्षको सोही अवधिको तुलनामा नाफामा उल्लेख्य वृद्धि गर्नेमा पहिलो जीवन बिमा कम्पनी रहेको छ Citizen Life Insurance Company Limited। यस कम्पनीको हालको चुक्ता पुँजी 3 अर्ब 93 करोड रहेको छ भने इन्सुरेन्सले पहिलो त्रैमाससम्ममा 13 करोड 9 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। गत वर्ष सोही अवधिमा कम्पनीले 7 करोड 14 लाख रुपियाँ नाफा आर्जन गरेको थियो। गत आर्थिक वर्ष सोही अवधिको तुलनामा कम्पनीको नाफा 83.16% वृद्धि भएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म कम्पनीको सेयर प्रिमियममा 1 अर्ब 55 करोड रुपियाँ सञ्चित रहेको छ। यस अवधिमा कम्पनीको महाविपत्ति कोषमा 18 करोड 28 लाख रुपियाँ रहेको छ भने यस कम्पनीको रिटर्न अर्निङमा 74 करोड 90 लाख रुपियाँ रहेको छ। त्यस्तै आर्थिक वर्ष 80-81 को असार मसान्तसम्ममा कम्पनीको जीवन बिमा कोषमा 10 अर्ब 99 करोड रहेको छ। गत आर्थिक वर्षको असार मसान्तको तुलनामा चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा कम्पनीको जीवन बिमा कोषको आकार 42.24%ले वृद्धि भएर 15 अर्ब 63 करोड रुपियाँ पुगेको छ। कम्पनीले यस अवधिमा 1 अर्ब 65 करोड रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको छ। गत आर्थिक वर्ष सोही अवधिमा कम्पनीले 1 अर्ब 42 करोड रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको थियो। गत आर्थिक वर्षको तुलनामा कम्पनीले खुद बिमा शुल्क आर्जन 16.15%ले वृद्धि गरेको छ। यस अवधिमा कम्पनीको प्रति सेयर आम्दानी इपिएस 13 रुपियाँ 30 पैसा रहेको छ भने इन्सुरेन्सको प्रति सेयर नेटवर्थ 180 रुपियाँ 13 पैसा रहेको छ भने यसको हालको अन्तिम कारोबार मूल्य 694 रुपियाँ प्रति कितामा भएको छ। समग्रमा यस सिटिजन लाइफ इन्सुरेन्सले आफ्नो मुनाफामा 83.16%ले वृद्धि गरेको छ। त्यस्तै मुनाफा वृद्धि दर धेरै भएको दोस्रो बिमा कम्पनी रहेको छ Reliable Nepal Life Insurance Company Limited। यस कम्पनीको हालको चुक्ता पुँजी 4 अर्ब 64 करोड रहेको छ भने कम्पनीले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा 19 करोड 93 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीले 11 करोड 94 लाख रुपियाँ खुद नाफा आर्जन गरेको थियो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा कम्पनीको नाफा 66.99%ले वृद्धि भएको छ। कम्पनीले सेयर प्रिमियम शीर्षकमा 1 अर्ब 75 करोड रुपियाँ सञ्चित गरेको छ। यस अवधिमा कम्पनीको महाविपत्ति कोषमा 18 करोड 76 लाख रुपियाँ रहेको छ। यस अवधिमा कम्पनीको रिटर्न अर्निङमा 91 करोड 38 लाख रुपियाँ रहेको छ। त्यस्तै आर्थिक वर्ष 80-81 को असार मसान्तसम्ममा कम्पनीको जीवन बिमा कोषमा 8 अर्ब रहेको थियो। गत वर्षको सोही अवधिको तुलनामा कम्पनीको जीवन बिमा कोषको आकार 35.35%ले वृद्धि भएर 10 अर्ब 83 करोड पुगेको छ। कम्पनीले यस अवधिमा 1 अर्ब 12 करोड रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको छ। गत आर्थिक वर्ष सोही अवधिमा कम्पनीले 93 करोड 35 लाख रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको थियो, जुन गत वर्षको सोही अवधिको तुलनामा 20.11%ले बढी हो। कम्पनीको पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी इपिएस 17 रुपियाँ 19 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 162 रुपियाँ 99 पैसा रहेको छ भने कम्पनीको हालको अन्तिम कारोबार मूल्य 537 रुपियाँ प्रति कितामा भएको छ। यस्तै मुनाफा वृद्धि दर धेरै भएको तेस्रो कम्पनी रहेको छ Asian Life Insurance Company Limited। यस कम्पनीको हालको चुक्ता पुँजी 3 अर्ब 39 करोड रुपियाँ रहेको छ भने कम्पनीले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा 13 करोड 29 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीले 9 करोड 35 लाख रुपियाँ खुद नाफा आर्जन गरेको थियो, जुन गत वर्षको सोही अवधिको तुलनामा 42.07%ले बढी हो। यस अवधिमा कम्पनीको महाविपत्ति कोषमा 24 करोड 5 लाख रुपियाँ रहेको छ भने कम्पनीको रिटर्न अर्निङमा 45 करोड 92 लाख रुपियाँ रहेको छ। त्यस्तै असार मसान्तसम्ममा कम्पनीको जीवन बिमा कोषमा 39 अर्ब 9 करोड रुपियाँ रहेको थियो। चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा कम्पनीको जीवन बिमा कोषको आकार बढेर 43 अर्ब 59 करोड रुपियाँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 11.52% बढी हो।
कम्पनीले यस अवधिमा 2 अर्ब 1 करोड रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीले 1 अर्ब 79 करोड रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको थियो। गत वर्षको तुलनामा कम्पनीले खुद बिमा शुल्क आर्जन 12.23%ले वृद्धि गरेको छ। हाल पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार कम्पनीको हालको प्रति सेयर आम्दानी 15 रुपियाँ 64 पैसा रहेको छ भने यसको प्रति सेयर नेटवर्थ 123 रुपियाँ 11 पैसा रहेको छ भने यस कम्पनीको हालको अन्तिम कारोबार मूल्य 759 रुपियाँ प्रति कितामा भएको छ। यस एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले हक पर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। अब कम्पनीले उक्त हक पर सेयर निष्कासन अनुमति पाएपछि 42% हक पर सेयर निष्कासन गर्नेछ। त्यस्तै आम्दानी वृद्धि दर धेरै भएको चौथो कम्पनी रहेको छ लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल। यस कम्पनीले गत वर्षको सोही अवधिको तुलनामा 35.45%ले आम्दानी वृद्धि गरेको छ भने यसले हाल कायम चुक्ता पुँजीको 88% हक पर सेयर निष्कासनको लागि बुक क्लोज गरिसकेको छ। हाल यस कम्पनीको मूल्य पनि माथिल्लो बिन्दुमा चलिरहेको छ। त्यसकारण आम्दानी वृद्धि दर धेरै भएको अर्को company Nepal life insurance company लिमिटेडलाई लिएको छु। यस नेपाल लाइफ इन्सुरेन्सको हालको चुक्ता पुँजी 8 अर्ब 20 करोड रुपियाँ रहेको छ। यो चुक्ता पुँजीको हिसाबले नेपालको सबैभन्दा ठुलो बिमा कम्पनी हो। कम्पनीले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा 20 करोड 54 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। गत वर्षको सोही अवधिमा कम्पनीले 15 करोड 79 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको थियो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा कम्पनीको नाफा 30.06%ले वृद्धि भएको छ। कम्पनीको महाविपत्ति कोषमा 1 अर्ब 11 करोड 88 लाख रुपियाँ रहेको छ। यस अवधिमा कम्पनीको रिटर्न अर्निङमा 71 करोड 19 लाख रुपियाँ रहेको छ। त्यस्तै आर्थिक वर्ष 80-81 को असार मसान्तसम्ममा कम्पनीको जीवन बिमा कोषमा 1 खर्ब 74 अर्ब 37 करोड रुपियाँ रहेको छ। गत आर्थिक वर्षको असार मसान्तको तुलनामा चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा कम्पनीको जीवन बिमा कोषको आकार 19.54%ले वृद्धि भएर 2 खर्ब 8 अर्ब 44 करोड पुगेको छ। पहिलो त्रैमाससम्ममा कम्पनीले 11 अर्ब 96 करोड रुपियाँ कुल बिमा शुल्क आर्जन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीले 10 अर्ब 92 करोड रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको थियो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा कुल बिमा शुल्क आर्जनमा 9.54%को वृद्धि भएको छ। हालै प्रकाशित पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार हाल कम्पनीको प्रति सेयर आम्दानी EPS 10 रुपियाँ 1 पैसा रहेको छ भने यसको प्रति सेयर नेटवर्थ 131 रुपियाँ 99 पैसा रहेको छ। त्यस्तै यसको हालको अन्तिम कारोबार मूल्य 861 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै अघिल्लो वर्षको तुलनामा समीक्षा अवधिमा नाफा सन नेपाल लाइफको 0.49%ले वृद्धि भएको छ भने आइएमई लाइफ इन्सुरेन्सको 11.22%ले वृद्धि भएको छ। त्यस्तै नेसनल लाइफ इन्सुरेन्सको 6.24%ले वृद्धि भएको छ भने सानिमा रिलायन्स लाइफ इन्सुरेन्सको 19.93%ले वृद्धि भएको छ। त्यस्तै हिमालय लाइफ इन्सुरेन्सको 5.12%ले वृद्धि भएको छ। त्यस्तै प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको 25.74%ले मुनाफा वृद्धि भएको छ भने सूर्यज्योति लाइफ इन्सुरेन्सको 2.51%ले मुनाफामा वृद्धि भएको छ। यसरी सञ्चालित 12 जीवन बिमा कम्पनीमध्ये गत वर्षको सोही अवधिको तुलनामा पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार यी 4 बिमा कम्पनीहरूको मुनाफा वृद्धि दर धेरै भएको देखिन्छ। यसकारण यदि तपाईँ बिमा कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भने यी सूचकको अध्ययनले कम्पनी छनौट गर्न थप सहयोग मिल्नेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।